Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अमेरिकामा कोरोना भाइरस कोभिड-19 को कारण मृत्यु हुनेको संख्या 10,000 नाघेको छ। जोन्स हपकिन्स युनिभर्सिटीको तथ्याङ्क अनुसार अमेरिकामा अहिलेसम्म मृत्यु हुनेको संख्या 10,335 पुगेको छ। साथै समग्र संक्रमित पनि 3,47,000 नाघेका छन्। अहिलेसम्म अमेरिकामा करिब 19,000 संक्रमित निको भइसकेको तथ्याङ्कमा देखाइएको छ। चीनको वुहानबाट निस्केको कोरोना भाइरसको कारण सबैभन्दा प्रभावित बनेको मुलुक अमेरिकामा पछिल्लो केही दिनयता नयाँ संक्रमित र मृतकको संख्या पनि तीव्र गतिमा बढेको छ। बिरामीको संख्या बढेसँगै अमेरिकामा स्वास्थ्य सामग्रीको अभाव चुलिन सक्ने विश्लेषकहरूले चेतावनी दिइसकेका छन्। अमेरिकाको न्युयोर्क राज्य कोरोना भाइरसको कारण सबैभन्दा प्रभावित बनेको राज्य हो। न्युयोर्कमा अहिलेसम्म समग्र संक्रमितको संख्या 1,30,000 नाघिसकेको छ। न्युयोर्कमा अहिलेसम्म 4,758 जनाको मृत्यु भइसकेको छ। यसैबीच सोमबार न्युयोर्कका गभर्नर एन्ड्रयू कुओमोले सामाजिक दूरीको लागि सरकारले दिएको दिशानिर्देशन अवज्ञा गरे 500 देखि 1,100 डलरसम्मको जरिवाना लगाइने बताएका छन्। अहिलेसम्म विश्वभर यो भाइरसबाट संक्रमित हुनेको संख्या 13,09,000 नाघिसकेको छ। समग्र मृत्यु हुनेको संख्या 75,000 नाघेको छ। त्यस्तै विश्वभर 2,73,000 भन्दा बढी धेरै संक्रमित भएर निको भइसकेको तथ्याङ्कमा छ।